दर्शक नमस्कार, तपाईँ हुनुहुन्छ नेपाल रैबार। तपाईँको लागि हामीले एउटा एक्सक्लुसिभ भिडियो ल्याएर आएका छौँ। दर्शकवृन्द, अहिले हामी मोरङ जिल्लाको श्रम कार्यालयमा छौँ। तपाईँले यो दृश्य देख्दै हुनुहुन्छ। यहाँ एकजना सरकारी कर्मचारी भ्रष्टाचारी विरुद्ध बुलन्द आवाज उठाइरहेका प्रेम सञ्जेलको अफिस कार्यालयमा छौँ। त्यसै गरी यहाँ भ्रष्टाचार विरुद्ध बुलन्द आवाज उठाइरहेका अभियन्ता ज्ञनेन्द्र शाही पनि हुनुहुन्छ। आउनुहोस्, उहाँ बीच के कस्तो कुराकानी भयो तपाईँलाई भिडियो देखाइराखेका छौँ। कृपया भिडियो अन्तिम समय हेर्नुहोला, भिडियोलाई सम्मान स्वरूप सेयर गर्न चाहिँ नबिर्सिनुहोला।
पोलिटिसियन या पोलिटिकल फिलोसफीमा बोल्ने मानिसहरूको बेगल बेगल धारणा, बेगल बेगल आचार संहिता, बेगल बेगल कुरा हुन्छ। म कुर्सीमा छु होइन, उतापट्टि वरिष्ठ श्रम अधिकृत लेखेको छ। तपाईँ यहाँ एक मिनट अगाडि आउनुभएको, म झापाको कति लाख, 19,36,000 एक कलम, 9 लाख एक कलम, कति 30 लाखको ठगी भएको भाइको नाम मिलन खतिवडा, उसको म मेरो अहिले त्यो वैदेशिक रोजगारी ठगी सम्बन्धी अधिकार गएकोले झापाको सिडिओमा जानु भनेर उनलाई म चाहिँ डकुमेन्टेसन मिलाइदिँदै थिएँ।
एउटा एउटा यो दुहबीबाट मलाई हजुर कहाँ पनि परेको रहेछ पहिला केस। यो एउटा यो विनोद चौधरीको यो मैदा फ्याक्ट्री छ नि यतातिर बसन्त चौधरीको नाममा भएको, त्यहाँका लेबरहरूले पनि कम्प्लेन गर्दै तपाईँले चाहिँ यता फैसला गरिदिनु पठाइदिनु भयो, यताबाट लेटर काट्दा काट्दा पनि बसन्त चौधरीहरू कहिले पनि आएनन् रे त्यहाँ, हामीलाई अन्याय भएको छ, एकछिन सरसँग कुरा गरिदिनुहोस्, हामीले सरले चाहिँ आफ्नो गर्ने काम चाहिँ गरिदिनु भएको भन्ने कुरा भएको थियो कि।
यसो छ, त्यसको नाम अहिलेको नाम चाहिँ अनन्त खाद्य उद्योग हो र तपाईँले सुन्नु भएको चाहिँ त्यसको महालक्ष्मी मैदा मिल्स हो र तपाईँलाई भन्ने मान्छेको नाम उदय बास्तोला हो र त्यो भाइ सेक्युरिटी गार्ड हो।
हजुर हो यस ओके।
है त घुस नखाने हो भने तपाईँलाई दिमागले साथ दिएन भने मात्रै, नभए सबै त कण्ठ हुन्छ। र त्यो भाइले विगत निकै वर्षदेखि दसैँ पेस्की नपाएको, ग्रेड नपाएको, बिदाको पैसा नपाएको भनेर करिब एक वर्ष अघिदेखि यहाँ मुद्दा हालेको थियो। त्यसपछि हामीले 8-10 पटक चाहिँ त्यहाँ त्यो उसको पैसा दिनु भनेर हामीले लेखेर पठाइदियौँ। अब 8-10 पटकभन्दा उता चाहिँ कुनै पनि सरकारी अफिसले लेख्न पनि भ्याउँदैन, लेख्नु पनि हुँदैन। त्यसपछि त्यो पैसा नउठ्ने भएपछि हामीले, म चाहिँ आधा यो अफिस अर्ध न्यायिक निकाय हो, यसले आधा न्यायिक निर्णय गर्छ, आधा चाहिँ उता गएर त्यो जुट मिलको अरू भेटेसम्म फाइल लिएर आऊ त, आधा चाहिँ प्रशासनिक काम गर्छ। र हामीले एक पटक, दुई पटक, तिन पटक, चार पटक, पाँच पटक, सात पटकसम्म, सात पटक पनि अब मेरै अफिस हुनाले हो, नभए सात पटक यता गर्न पनि सकिँदैन। त्यति गर्दा सरकारको स्रोत साधन जान्छ, सरकारको के त्यही गरिब जनताको आएको, हामीले प्रधानमन्त्रीले मैले ल्याएको हो र यो अफिसको पैसा, यो अफिस त्यही गरिब जनताको हो। त्यस पछाडि चाहिँ हामी त्यसलाई मुद्दाको रूपमा दर्ता गरेर फैसला गरिदिन्छौँ। उसले मेरो विचारमा मलाई ठ्याक्कै दाम त ठ्याक्कै अङ्क त थाहा छैन, तर 11,62,000 अराउन्ड पैसा पाउने देखिएर त्यति पैसा पाउने मैले ठहर गरिदिएको छु। र त्यो ठहर गरिदिएपछि मैले यदि कुनै मुद्दा फैसला गरेर ठहर गरेँ भने त्यो मुद्दाको विरुद्धमा चाहिँ श्रम अदालत अनामनगर काठमाडौँमा मात्र पुनरावेदन लाग्छ। तर अब त्यो धिङ्ग्याउन, दुःख दिन, यताउति गर्नलाई यो अरू पनि ल्याउनु, दुई चारवटा अरू पनि ल्याउनु, अरू चाहिँ पूजाको छ, अरू चाहिँ पूजाको छ, अरू जे जे भेट्छ त्यो ल्याउनु।
जुट मिल्सको अर्को पूजाको छ। सानो मुद्दाको फाइल।
अनि यहाँ उच्च अदालतमा पनि हालेर उच्च अदालतमा यहाँ एउटा उच्च सर्वोच्च भन्ने मुद्दाको फाइल छ यहाँ ल यहाँ यो खोलेको 2-4 दिन मात्रै भयो, यहाँ यति मुद्दा भइसक्यो यहाँ।
ए अच्छा
अनि यहाँ पनि मुद्दा हाल्ने चलन छ। अब हामीले अदालतले जहाँ पटक पनि जहाँबाट पनि आएपछि हामीले जवाफ त दिनै पर्यो।
मलाई धेरै पटक कम्प्लेन गर्नुभएको थियो, एकछिन सरसँग कुरा गर्नुभएको थियो।
त्यस कारणले हामीले अब उच्च अदालतमा हालेको बेग्लै, श्रम अदालतमा हालेको बेग्लै। त्यसपछि उदय बास्तोलाको मुद्दामा चाहिने तपाईँलाई उनले उसको मालिकले पहिला त फैसला उसकै हातमा पठाइदिएको थियो, बुझ्न नमानेर हामीले सिडिओ, एसपी, सुनसरीको डिएसपी, दुबीमा पनि पुलिस छ, दुबीको पुलिस र यो उद्योग खनारमा भएकाले खनारको पुलिस चौकीलाई समेत लेखेर पठाइदियौँ। त्यस पछाडि उनीहरूले त्यो बुझे र त्यसको विरुद्धमा उनीहरूले श्रम अदालतमा रिट हालेका छन्, फैसला हुन बाँकी छ। अब श्रम अदालतले गरेको निर्णय विरुद्ध चाहिँ चित्त नबुझ्ने पक्ष सर्वोच्च अदालत जान सक्छ।
हजुर
अब तपाईँलाई यहाँ तल कस्तो छ, तपाईँले भिड हेरिहाल्नुभयो, यहाँ बिचमा कसरी आएको थियो।
बेड लास्ट
यो जुट मिलका मजदुर 46 जनाको मुद्दा हो।
एकछिन हेर्न सकिन्छ।
यता म देखाइदिन्छु, खिच्ने खिच्ने। यहाँ जुट मिलको मुद्दा यहाँ छ, यो यसमा 46 जना मजदुरहरूको कुरा छ र यसको उनीहरूले हामीले नपाएको तलब भत्ता भनेको 2 करोड 44,327 रुपियाँ 18 पैसा छ, 98 पैसा छ। यो मुद्दा पेशीमा चढेको छ र तलब नपाएको भनेकाले अग्राधिकार पाएको छ।
98 पैसा छ।
र यहाँ हामीले प्रधानमन्त्रीलाई, उद्योग मन्त्रीलाई, कम्पनी रजिस्ट्रारलाई, सिडिओलाई, एसपीलाई, मुख्यमन्त्रीलाई, यहाँको प्रदेशको उद्योग मन्त्रीलाई, प्रदेशको चाहिँ आन्तरिक मामिला भनेको प्रदेशको गृहमन्त्रीलाई सबैलाई हामीले चिठी पठाइदिएको छ। यो 2,44,000को खुद्रा छोडिदिउँ,
मतलब अहिलेसम्म यसको पैसा पाएका छैनन् उनीहरू।
पैसा पाएका छैन। यो मुद्दाको रुवामा छ, रुवामा छ।
भ्रष्टाचारको मुद्दा अलग्गै छ।
अब यहाँ यो तपाईँलाई पत्रकार विरुद्धको मुद्दा, पत्रकार सुनिल श्रेष्ठ विरुद्ध पूजा शर्मा र अनिल चौधरीको, यिनले चाहिँ 76,000 पैसा दिएनन् हामीलाई हेलो एफएममा र स्टार्ट एडवर्ट प्रणालीमा भनेर।
यो
त्यसपछि हामीले यो पैसा दिनु नत्र भने तपाईँको ब्याङ्क खाता रोक्का, तपाईँको चाहिँ उद्योग इजाजत पत्र निलम्बन भनेर हामीले पठाइदियौँ। अहिले राष्ट्र ब्याङ्कले ब्याङ्क खाता रोक्का गरिसकेको अवस्था छ र हामीले दिएको आदेश उप श्रम अदालत अनमनगरमा पुनरावेदन लाग्नुपर्नेमा उनीहरूले उच्च अदालतमा मुद्दा हालेका छन् र उच्च अदालतबाट फैसला पनि आएको छ। हामी चाहिँ अहिले अप्ठ्यारो स्थितिमा छौँ। हामीले गरेको फैसलाको विरुद्ध श्रम अदालत जानुपर्ने उच्च अदालत गएका छन् र यसो 76,000 हो। अनिल चौधरी, पूजा शर्मा आफै फाइलले बोलिहाल्छन्।
मलाई चाहिँ के कुरा भयो भने यो फाइलको विषयमा उनीहरूले यहाँबाट गर्ने डकुमेन्ट भयो, उता ताकेता गर्दाखेरि पनि तिनीहरू आएनन्। अब अदालतमा हामी न्यायाधीशको अथवा न्यायालयको अदालतको पुनरावेदनको तपाईँको पर्खाइमा छौँ, तर हामीलाई यतिसम्म लाग्छ कि पुनरावेदनले हाम्रो सपना फैसला गर्दैन, किनकि उनीहरू पावर र शक्तिको पहुँचमा छन्। सर एकछिन सरसँग कुरा गरिदिनु, वास्तविक यो के हो भने म यति पनि लागि आएको आज स्पेसल्ली, अनि अर्को भनेको हजुरलाई भेट्न आएको स्पेसल्ली। अब हजुरले आफ्नो काम र कर्तव्य गर्नुभएको छ, सम्भवतः मैले तपाईँलाई ठुलो कुरा गरेँ होइन सर, नेपालका सबै कर्मचारीले यदि यसरी काम गर्दा भए सायद आज हामीले दुःख पाउँदैनथ्यौँ होला। किनभने तपाईँलाई यो कुरा मैले एक वर्ष अगाडि करिब 7-8 महिना अगाडि थाहा पाएको हो, तर किन म पनि वेट एन्ड सीमा थिएँ र आज खुसी लागेको छ सर। र यो अर्को कुरा, यो फाइलको कुरामा हामी यो कुरा, यो पुनरावेदनको कुरा होइन सर, म यो केस उठाउँछु हजुरको गएर। यो सर एकछिन यता उठाइदिनुहुन्छ, यो त मलाई अलिकति थाहा छैन सर। हो, यो केस चाहिँ उठाउनु पर्ने नै भएको छ, किनभने विनोद चौधरीको भाइ बसन्त चौधरीको नाममा छ भन्ने सुनेको थिएँ मैले। यिनीहरूको
यसो हुन्छ त्यसमा चाहिँ उनीहरू चाहिँ यस्तो उद्योगको कस्तो हुन्छ भने उद्योगमा उद्योगपति एकजना हुन्छ, अनि त्यस पछाडि त्यसको जिएम, सिइओ या म्यानेजर अर्कै मान्छे हुन्छ।
ओनर चाहिँ हुन् रे उनीहरू।
यो उद्योगमा पनि त्यो प्रशासकीय प्रमुख अथवा जिएम अथवा सिइओ भनेर भूतपूर्व यो राष्ट्रिय अनुसन्धानका एसपी भरत सिलवाल छन्।
ओहो,
अनि हामीसँग कन्ट्याक्ट गर्दा चाहिँ त्यही उद्योगको तर्फबाट आधिकारिक मान्छे भनेर उनी आउँछन्। अब हुन चाहिँ यो ठुलो उद्योग हो, अनन्त खाद्य उद्योग अहिलेको नाम, महालक्ष्मी मैदा मिल्स पहिलाको नाम, जे भने पनि उद्योग ठुलो हो। र अनि तपाईँहरूलाई हामीले हाम्रो मुद्दाको रोमा आएको मुद्दा हामीले फैसला गरिदिन्छौँ। अब को कसका मातहतमा पर्छ भन्ने हेर्न पनि मिल्दैन र हेरी पनि रहिँदैन। मुद्दामा अन्याय अन्याय के परेको भन्ने हो।
त्यो पनि हेर्ने कुरो।
तपाईँलाई हिजो अस्ति नै मैले केपी ओली प्रधानमन्त्रीले तिर्ने भनेर 2 करोड 91 लाख यहाँको उदयपुरको मजदुरको, यहाँको 1 करोड 85 लाखको यहाँ मोरङको मजदुरको मुद्दा फैसला पनि गरिदिएको छ। जुट मिल पनि सरकारको, जुट मिलको मुद्दा 2 करोड 44 लाखको तपाईँलाई देखाइदिइसकेँ, अग्राधिकार पाएको छ। एउटामा 15 दिनमा पठाउनु यो कुरा भनेको छ, अर्कोमा 7 दिनमा पठाउनु भनेको छ। पहिला चाहिँ हामीलाई तलबै मात्रै दिएन भने हामीले 15 दिनभित्र तलब दिनु भनेर लेखेर पठाइदियौँ। अनि अब तलब दियो भने त सकिगयो, तर होइन हाम्रो त यति डुब्यो भनेर फेरि निवेदन आयो। फेरि आएपछि यो मुद्दा अग्राधिकारमा राखिदिएको छ। त्यो चाहिँ प्रधानमन्त्रीले भिन्नै, उद्योग मन्त्रीले भिन्नै, कम्पनी रजिस्ट्रार कार्यालयले भिन्नै, यता यहाँको प्रदेश उद्योग मन्त्रालय, यहाँको मुख्यमन्त्री, यहाँको आन्तरिक मामिला मन्त्री, यहाँको सिडिओ, यहाँका निकायहरूले पनि यो बारेमा के भएको छ भनेर त्यसको जवाब 7 दिनमा आओस्, नत्र भने फैसलामा जान्छ भनेर हामीले पठाइदिया हो।
अनि अर्को कुरा एउटा सोध्यो सर, यताबाट हजुरले फैसला गर्नुहुन्छ, अहिलेसम्म कति मजदुरहरूले त्यहाँको फैसलालाई कार्यान्वयन गरेर उनीहरूले फेरि पुनरावेदन जानु परेको अवस्था छैन। धेरैको के हुँदो रहेछ भने श्रम यताबाट हजुरले फैसला गरिदिनुहुन्छ, जाने पुनरावेदन रे, त्यहाँ उनीहरूको हितमा फेरि फैसलै नभइदिने कि समस्या नै त्यही सर भन्छन् म्याक्सिममले है।
त्यस्तो अब यस्तो छ, अब हाम्रो त्यस्तो होला, अब त्यो मजदुरको गुनासो होला। मैले यहाँ आएर फैसला गरेकामा एकजना इन्डियन मजदुर थियो सुजय पाल भन्ने, उनको 5 लाख भराउने भनेको थियो। रेनबो इन्क भनेको रेनबो मसी, डटपेनको सुइरो, डटपेनको मसी बनाउने हो। उसले पैसा तिर्यो, उनले पाएर लिएर गए। र अरू तपाईँहरूको यो सन्दर्भमा यसैसँग जोडिने अर्को खुसियानन्द ढुङ्गेल विरुद्ध मैनावती स्टिल्सको मुद्दा छ।
त्यो मुद्दा फैसला भएको पनि 6-7 दिन जति भयो होला अथवा 10 दिन जति भयो होला। र उनलाई पनि 10,97,000 भराउने हामीले फैसला गरिदिएको छ। र खुसियानन्द ढुङ्गेल हो।
खुसिया नन्द
त्यस कारणले अब हामीले भेटेसम्म चाहिँ हामीले फैसला पहिला चाहिँ हामी मिलापत्र गराइदिने मोडमा जान्छौँ। 1 खेप, 2 खेप, 3 खेप, 4 खेप, 5 खेप, 6 खेप, 7 खेपसम्म चाहिँ हामी ती मिल त्यतै मिलाऊ भनेर गरिदिन्छौँ। अब त्यो पनि नभएर वर्ष कट्ने, 9 महिना कट्ने, 7-8 खेप तागेता गर्दा पनि नभएपछि त्यो छ। र त्यसको विरुद्धमा पनि रिट जाने अथवा उनलाई खुसियानन्द ढुङ्गेललाई गेट रोका गर्ने, कहिले गेट खुल्ला गर्ने भनेर हिजो उनले जिउ ज्यान सुरक्षा गरी पाऊँ भनेर पनि निवेदन दिएका छन् यहाँ।
तल छ चिठी।
मतलब यो खुसियानन्द ढुङ्गेलले
त्यहाँ उनलाई चाहिँ यहाँ
मजदुरलाई, मजदुरको
उसले निवेदन हालेको छ क्या यहाँ
जिउ ज्यानको सुरक्षा गरी पाऊँ भनेर।
नाम चाहिँ
मजदुरको नाम खुसियानन्द, फ्याक्ट्रीको नाम मैनावती स्टिल्स, ठुलो फ्याक्ट्री हो।
ढुङ्गेल, मैनावती स्टिल्स।
र हामीले त्यसको पनि 10,97,000 भराउने फैसला गरिदिएको छ। र हिजो अस्ति केटिएम सेक्युरिटी विरुद्ध 146 जना सेक्युरिटी गार्डहरूको विरुद्ध 1,56,34,000 तिराउने फैसला गरिदिएको छ। ठुल्ठुला साना त गनेरै सकिँदैन नि, गनेर पनि सकिँदैन।
सकिँदैन।
र अहिलेसम्म गएकामा रिद्धि सिद्धि उद्योग विरुद्ध केशव रोकाको एउटा मुद्दा श्रम अदालत गएको छ। अर्को तपाईँलाई बन्सल नेपाल प्राली भन्ने छ, त्यहाँ 51 लाख एउटै मजदुरले 35औँ वर्षको तलब नपाएको भन्ने छ, त्यसको पीडितको नाम ज्याबुल मिया हो। र बन्सल नेपाल प्रालीलाई हामीले त्यो पैसा त्यहाँ तिर्नु, त्यहाँ मजदुरलाई मिलाउनु भनेर हामीले लेख्ने बित्तिकै उनी त्यही चिठीको विरुद्धमा एकैचोटि सुप्रिम कोर्ट पुगेका छन्। हामीले सुप्रिम कोर्टमा प्रोटेस्ट गरिदिएको छ। अहिले उनी उतै गएका छन्। र केशव रोकाको श्रम अदालतमा पुनरावेदन भएको छ। खुसियानन्दको पुनरावेदन गर्ने कि नगर्ने भनेर उनीहरूको खिचातानी भइरहेछ। तपाईँले भनेको उदय बास्तोलाको पुनरावेदन भइसकेको छ। अनि अरू धेरै छन्। अर्को चाहिँ रौदी माझी भन्ने एकजना माझी अरिहन्त जुट मिल्स गोल्छाकोमा काटिएर मरेका छन् मेसिनमा, त्यसको 7 लाख बिमा दिनुपर्छ भन्छ कानुनले। मैले फैसला गरेर 7 लाख दिने भनेको उनीहरू नदिएर त्यो पनि श्रम अदालतमा गएका छन्।
गोल्छा अर्गनाइजेसन
गोल्छा अर्गनाइजेसनको अरिहन्त मल्टिफाइबर्स हो, मल्टिफाइबर्स हो, त्यसको चाहिँ विरुद्धमा पनि गएका छन्।
अभियान त मल्टिफाइबर्स
मुद्दा कति छन् त्यो मेरा अफिसमा कति छन् त्यो पनि गणना गरी साध्य छैन।
एक
उच्च अदालतमा नविरुद्ध हालेका कति छन् त्यो पनि गणना गरी साध्य छैन। श्रम अदालतमा त मैले गरेका फैसलाको विरुद्ध रिट जानै पाइने हो, कानुनले नै जान पाइने हो। अब त्यहाँ गयो भनेर चाहिँ अब हामीले कम्प्लेन गर्नु भएन। अब त्यहाँबाट हामीले गरेको फैसला सदर बदर दुइटै गर्ने अधिकार छ।
अधिकार त छ।
अब त्यसबाट न्याय अन्याय के भएको छ भन्ने कुरा चाहिँ पक्षलाई सोध्नुपर्ने हुन्छ। म चाहिँ अब जागिरे भएकाले गर्दाखेरि त्यता बोल्न अलि मिलेन। मेरोमा चाहिँ अब प्रमाणले देखेसम्म अन्याय हुँदैन। अर्को विषय छ, अस्ति 27 गते बिदा कि कति गते बिदा, 26 गते बिदा, 25 गते अर्को मुद्दा फैसला गरिदिएको छु मैले।
26 गते।
भूमिका यातायात प्रणाली लाहान 1 सिराहा विरुद्ध कृष्ण कुमार थापा राजु भन्ने 10,80,000 तिराउने भनेको छ। त्यसको विरुद्ध पनि रिट जाने भन्ने कुरा भएको छ। अब अहिले त्यो कुन पोजिसनमा पुग्यो, अरू कति छन् कति मुद्दा गनेर पनि साध्य छैन, भनेर पनि साध्य छैन, लिएर पनि साध्य छैन। तर हामीले युद्ध स्तरमा काम गरिदिएको छ। तपाईँलाई हाम्रो सबै जनशक्ति जति त्यही वैदेशिक श्रम स्वीकृतिमा लागेको छ। यिनी पिउन हुन्, यिनको नाम चाहिँ नेत्रा भट्टराई हो। यिनले कम्प्युटरमा अलिअलि सहयोग गरेका भरले अफिस चलाइदिएको छ। र पुस 1 गतेदेखि हामीलाई दुईटा कम्प्युटर अपरेटर र एउटा सुब्बा नथप्ने हो भने हामीले यो वैदेशिक रोजगारीको काम गर्न सक्दैनौँ भनेर मैले सार्वजनिक सूचना पनि जारी गरेको छ, पठाइ पनि दिएको छ।
हजुर। अनि अर्को कुरा जो लेखापाल 9 महिनापछि आउनुभयो, हामी एकछिन उहाँलाई भेट्नेछौँ, हामी सोध्नेछौँ किन 9 महिना पछाडि आउनुभयो, किनभने सरकारी कार्यालय हजुरलाई पनि थाहा छ, हजुरले जो गरिराख्नु भएको छ, किनभने सरकारको कार्यालयहरू उनीहरूले 9-9 महिना बिना स्वीकृति बिना त्यसरी बस्न पाउने अधिकार त छैन होला के अरे, उनीहरूले बसेको
अब नहुनु पर्ने हो। हामीले पनि अब त उनलाई बोलाउने कि अफिसको काम हेर्ने कि वैदेशिक रोजगारीको गर्ने कि मुद्दा झगडाको गर्ने कि त्यस्तो छ।
हो, त्यही त के गर्ने।
अब अझ मैले योभन्दा अगाडि म फागुन 23 गते मुद्दा जितेर हाजिर भएको, 60-70 दिनमा हाजिरै हुन पाइनँ। फागुनदेखि असारसम्म मैले 3 करोड रुपियाँ वैदेशिक रोजगारीको असुल गरिदिएको छ। पत्रकार सम्मेलन गरेर सार्वजनिक पनि गरिदिएको छ। र त्यसको रेकर्ड चाहिँ 10 किलोको छ।
धेरै धन्यवाद सर।
हामीले त्यसको नामै 10 किलोको फाइल राखेको छ। त्यस पछाडि त्यो अधिकार मेरो खोसियो। अब त्यो वैदेशिक रोजगार विभागमा गएको छ। त्यसपछि पनि 3 महिना भयो, कति पैसा उठ्यो तपाईँहरू वैदेशिक रोजगार विभागमा, श्रम मन्त्रालयमा, श्रम विभागमा उतै सोध्नु होला। मैले 3 महिनामा 3 करोड असुल गरेर पत्रकार सम्मेलन गरेर एक एक डाटा पनि दिएको थिएँ। तर अब त्यो डाटा चाहिँ भन्न मिल्दो रहेछ, पैसो कसले पायो पैसो कसले पाएन भनेर लेख्नु हुँदैन भनेर।
हो नि,
र अर्को फाइल ल्याउ त। अब हामी कहाँ कस्ता पनि मुद्दा उतो मास्टर सिलेक्ट कस्ता पनि मुद्दा आउँछन्, तपाईँलाई एउटा भनिन्छ है त। अब म सरकारको अधिकृत मान्छेले मसँग आशा गरेको हुन्छ होइन, यहाँ लिलाम हेर्नुहोस्, लिलाम गर्नलाई गाडी दोस्रो पटक लिलाम गर्दा पनि नभएर तेस्रो पटक सिधै बेच्ने भनेर राखेको छ गाडी। यो नामसारी नहुने भएर लिलाम भएन, नामसारी हुने भए मान्छे लगिहाल्थ्यो यो गाडीको। अब यसको त्यो बेग्लै कुरा छ, त्यसको अब किलोले बेच्नलाई यो तेस्रो पटक लिलाम फेल भएपछि किलोले बेच्ने भनेर पुस 6 गते मगाएको छ, त्यो आफ्नै ठाउँमा छ। अनि तपाईँलाई कस्ता पनि मुद्दा मसँग आउँछन् भन्ने कुरा यहाँ हेर्नुहोस्, यो अङ्ग्रेजीमा चिठी लेखेको, यहाँ अङ्ग्रेजीमा चिठी लेखेको Transguard Group head office Emirates Group security building Dubai airport free zone PO box number 22630 Dubai United Arab Emirates. This recommendation letter is awarded on the basis of the written request of the Sangita Chaudhary, widow of late Dilip Kumar Chaudhary, who has died while working as a security guard in Transguard Group head office Emirates Group Security Building Dubai Airport Free Zone Post Box number 2236 Dubai United Arab Emirates. Nepal government has no objection at all to transfer the insurance fund money of late Dilip Kumar Chaudhary through the Nepalese Embassy of United Arab Emirates to the widow of Sangita Chaudhary. We would like to recommend that to provide the carbon copy of the fund transfer to the widow through the Nepalese government email address falana falana. Her photograph and the thumbprints are mentioned as below.
Oh my God, विदेशको।
उहाँ मरो पोइ 3 वर्ष बितिसक्यो, बिमा पाइन्छ भन्ने थाहा छैन। अब यतिखेर खोज्न आए, बिमाको अन टाइम रिपोर्ट गरेन भने बिमा दिने, बिमा एउटा व्यवसाय हो। अब हामीले त्यहाँ लेखिदिएको छ। अर्को यस्तै एउटाको चाहिँ 30 लाख जति पैसा आउने इमिरेट्सको गराइदिएको छ। एउटा 13 वर्षसम्म इटरीका कार्की हुन्, अहिले मलाई नाम आएन। एउटा छोरो उहाँ मलेसिया मरो, अर्को छोरो छतबाट लडेर ढाड चल्दैन, बाबु आएका थिए, 13 वर्षपछि मैले तिर्ने बनाइदिएको छु। त्यो चाहिँ अन टाइम रिपोर्ट भएको रहेछ। यहाँ हेर्नुहोस्, अब यो लेडिजको चाहिँ तपाईँलाई बाहिर ननिकाल्नु पर्ने, तर अब पब्लिक कुरा हो। यिनका नाममा घर जग्गा श्री सम्पत्ति यहाँ घर जग्गा छ अरे, यिनको बुढा यहाँ कार्पेन्टर काम गर्छ, यिनी बाहिर बस्छिन्, यहाँ अहिले नेपालमा आएकी छन्। अब यो श्री सम्पत्ति सबै चाहिँ खाएर हिँड्ने भइन्, एयरपोर्ट रोका गरी पाऊँ भनेर आएको।
ओ my God,
यस्तो पनि गरिदिएको छ हामीले। यो त एउटा उदाहरण हो, यो एउटा उदाहरण हो।
धेरै धेरै धन्यवाद सर यसमा।
तपाईँलाई हिजोको अर्को बिर्सेछ, हिजो 55 वर्षकी श्रीमती र 59 वर्षको श्रीमान आएका थिए यहाँ झगडा गरेर। अनि श्रीमती चाहिँ पोल्यान्डमा बसेर अहिले स्पेन बस्छिन् अरे, श्रीमान यहाँ चिनी रोगी डेरामा बस्ने, घर जग्गा सबै त्यही स्वास्नीलाई पोल्यान्ड स्पेन पठाउँदा सकियो अरे। अनि मैले यो श्रीमान श्रीमतीको केस चाहिँ हद भयो भने मात्रै हामी पब्लिक गरिदिन्छौँ, नभए गरिदिँदैनौँ। र तिनको घरको माइतीलाई बोलाएर लिएर आएर उनलाई चाहिँ मासिक खर्च भर्ने त्यो स्पेनबाट र त्यो ब्याङ्किङ पद्धतिबाट आउने र त्यो ब्याङ्किङ पद्धतिबाट ट्रान्सप्यारेन्ट हुने र यहाँ बुढाले पनि रक्सी खाएर चाहिँ सारष्ट नगर्ने, उताबाट स्वास्नीले भाँडा माझेर पैसा पठाउने, यहाँ रक्सी खाएर मुतेर सक्ने चाहिँ होइन भनेर दोहोरो कागज गराएर भतिजोलाई राखिदिएको छ। र जसले शर्त भङ्ग गर्छ त्यसलाई फेरि पुनः कारवाही गर्ने भनेर हिजो मात्रै त्यो मुद्दा मिलाइदिएको छ। त्यसको साथसाथै अरू सयौँ केस छन्, केही केही केसहरूलाई हामीले हिजोको मात्रै केस, यो पनि हिजोकै अर्को केस आयो।
यसको मतलब के छ भने
धर्मेन्द्र भुजेल पथरी, ससुराली सिक्किम, स्वास्नी सिक्किम, माइत इन्डिया, पोइको घर यहाँ मल्दिप्स पठाएको, मल्दिप्स पठाउँदाखेरि भए जतिको श्री सम्पत्ति सकेर पठाएको, 5 वर्षको छोरो छ, श्रीमती उता कमाउने भएन, आएपछि सिक्किम आउँछिन्, मल्दिप्स जान्छन्, हामीलाई देखाइदिनु भनेर आएका थिए। हिजो मैले तपाईँलाई पब्लिक मिडिया राखेर उनको भाउजूलाई कन्ट्याक्टमा लिएर यो मुद्दा त्यहाँ मिलाउनुहोस्, त यो मुद्दा मिलाउनु भएन भने फेरि मैले यसलाई चाहिँ मुद्दाको रूपमा हेरेर अलि अप्ठ्यारो फैसला गर्नुपर्छ भनेर मैले हिजो पठाइदिएको अवस्था छ। न यहाँ 1 मिनट बोल्न फुर्सद छ, न कहीँ केही गर्न फुर्सद छ, न स्टाफ छन्।
भनेपछि एउटा कुरो के छ, कर्मचारीहरूको अभाव छ, भएका कर्मचारीहरू टाइममा आउँदैन, उनीहरू आएको छैन।
एकदम अब रमाना लिने मान्छे आउँदा 9 महिनामा एउटा आयो, अर्कोलाई कहिले ल्याउने हो, 9 महिनासम्म संसार डुबेर जाँदैन।
ठिक छ, म हामी यसो गर्छौँ, त्यो संसार दुनियाँ सकिन्छ।